हेलो गाइज, म आज फेरि अर्को टपिक्सलाई लिएर आएकी छु। आज मेरो टपिक्स रहेको छ टिच समथिङ स्मल, होइन? यो बिजनेस जोइन गरिसकेपछि मैले के के नयाँ कुराहरू सिकेँ त, होइन? त्यस्तो कुराहरू चाहिँ, सानो सानो कुराहरू चाहिँ म हजुरहरूलाई भन्छु, होइन? म चाहिँ तिनवटा कुरामा चाहिँ फोकस गरेर चाहिँ हजुरहरूसँग कुरा गर्छु, होइन? आज धेरै मसँग टाइम छ, मेरो आज डक्टर अपोइन्टमेन्ट छ, होइन? त्यसमा पनि जानुपर्ने छ। सो हजुरलाई चाहिँ मैले छोटो मिठो टिप्सहरू दिएर जान्छु है त। सबभन्दा पहिला कुरा भनेको चाहिँ माइन्डसेट हो है। हजुरले चाहिँ first thing in the morning when you wake up है, आफ्नो ब्रेनलाई चाहिँ यसरी गाइड गर्नुहोस् कि, होइन, पोजिटिभ थिङ्किङ गर्ने। डेको स्टार्टिङमा यदि पोजिटिभ थिङ्किङ गर्नु भने चाहिँ, होइन, के हुन्छ त? आज म चाहिँ कसरी पोजिटिभ थिङ्किङ हुन्छ, आज म चाहिँ न जीवनमा चाहिँ केही आज डे फर्स्ट भनौँ न, बिहान उठ्दा साथै म चाहिँ आफ्नो जीवनमा चाहिँ नयाँ कुराहरू, जीवन उपयोगी कुराहरू सिक्छु र त्यसलाई चाहिँ म आफ्नो जीवनमा चाहिँ प्रयोग गरेर चाहिँ म जीवनलाई चाहिँ सफल बनाउँछु या मेरो लाइफलाई चाहिँ सफल बनाउँछु भनेर चाहिँ यदि हजुरले चाहिँ first day in the morning यो कुरा पोजिटिभ थिङ्किङ गरेर चाहिँ लाइफलाई चाहिँ स्टार्ट गर्नुभयो, डेलाई चाहिँ स्टार्ट गर्नुभयो भने चाहिँ हजुरको होल डे नै पोजिटिभिटीमा जान्छ, होइन? भन्छ नि मान्छेलाई, नेगेटिभ थिङ्किङ गरेर उठ्यो नि होल डे नेगेटिभ नेगेटिभ नेगेटिभको सर्चहरूमा जान्छ माइन्ड, होइन? तर पोजिटिभ वेमा चाहिँ हजुरले चाहिँ डेको स्टार्ट गर्नुभयो भने all your day goes positive. Even the negative comes, the negative cannot influence on you. You will, with your positive vibes, the negativity will turn into the positivity है त। सो डेको फर्स्ट थिङमा माइन्डसेटलाई चाहिँ यसरी सेटअप गर्नुहोस् कि पोजिटिभिटीबाट सेटअप गर्नु। सेकेन्ड कुरा भनेको चाहिँ म हजुरलाई चाहिँ टाइम म्यानेजमेन्टको बारेमा बताउँछु ल। लाइफमा चाहिँ कुनै पनि कुरा चाहिँ हजुरले चाहिँ सक्सेस प्राप्त गर्नु छ, लाइफमा कुनै पनि कुरा चाहिँ गेन गर्नु छ भने चाहिँ टाइम म्यानेजमेन्ट is must. हामीले आफ्नो बच्चाहरूलाई पनि सिकाउँछ नि, जहाँ जाँदा पनि टाइममा पुग्नुपर्छ, टाइममा गर्नुपर्छ। डक्टर अपोइन्टमेन्ट होस्, म त यति पार्टिकुलर हुन्छ कि डक्टर अपोइन्टमेन्ट छ 10 मिनट अगाडि मलाई पुग्नु पर्छ पर्छ है। कुनै पनि ठाउँमा काममा होस्, मलाई 10-15 मिनट अगाडि पुग्नै पर्छ, होइन? So that you can be prepare नि त, होइन? अन टाइम र इन टाइम भन्ने हुन्छ, होइन? हाम्रो चाहिँ अन टाइम क्या, जहिले पनि अन टाइममा हुनुपर्छ। इन टाइम र अन टाइममा के फरक छ? अन टाइम भनेको चाहिँ कस्तो हुन्छ नि, एक्ज्याक्ट टाइम, राइट टाइममा चाहिँ हामीले चाहिँ राइट काम गर्ने, राइट डिसिजन लिने is on time. In time भनेको चाहिँ सो एन्ड सो क्या, नियर बाई, होइन? सो जहिले पनि फोकस गर्ने कि अन टाइम है। हामीले सबभन्दा पहिला चाहिँ टाइम म्यानेजमेन्ट गर्न चाहिँ एकदमै सिक्नुपर्छ, होइन? कुन कुरालाई कहिले, कहाँ र कति बेला गर्नुपर्छ भन्ने कुरा चाहिँ सधैँ हामीले चाहिँ दिमागमा राख्नु पर्दछ, होइन? र यही कुरालाई चाहिँ लिएर चाहिँ हामीले चाहिँ टाइमलाई चाहिँ दिनभरिको टाइमलाई चाहिँ म्यानेज गर्ने क्या, स्केड्युल बनाउँथ्यो भनेको टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिँ स्केड्युलमा यदि हजुर फोकस गर्नुहुन्छ, हजुर टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ, होइन? सो अर्को चाहिँ म के को बारेमा भन्छु भने प्रोडक्टिभिटीको बारेमा भन्छु है। काम गर्दा जहिले पनि चाहिँ सानो काम होस् या ठुलो काम होस्, होइन, त्यसलाई चाहिँ सानो सानो भागमा चाहिँ डिभाइड गरेर काम गर्दाखेरि चाहिँ, होइन, त्यो काम पुरा भइसकेपछि चाहिँ के गर्छ त, सानो सानो काममा चाहिँ पुरा गर्दै जानुपर्छ। त्यो गरिसकेपछि हामीले चाहिँ विनहरूलाई चाहिँ चाँडो चाँडै नै ग्राब गर्न सक्छौँ क्या। अब एकैचोटि हामीले चाहिँ ठुलो भाग खोज्यौँ भने, अब हामी चाहिँ भर्खर बिजनेस स्टार्ट गरेर चाहिँ एकैचोटि चाहिँ ओहो म त त्यहाँ माथि पुग्छु, 6 लेभलमा पुग्छु, 7 लेभलमा पुग्छु, 8 लेभलमा पुग्छु, it's not possible and we cannot do that one. So हरेकचोटि चाहिँ के गर्नुहुन्छ, सानो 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 स्टेप्सहरूलाई चाहिँ सानो सानो, होइन, प्लानिङ गरेर त्यो सानो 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 अचिभमेन्टलाई चाहिँ के गर्ने त, सेलिब्रेट गर्दै गर्दै एकपछि अर्को, अर्कोपछि अर्को खुड्किला चढ्दै जान्छ। हामीले कहीँ पनि गयौँ रे भनौँ न, ल स्टेयर चढ्नै लाग्यो भनौँ न, स्टेयर चढ्न लाग्यो भने पनि हामीले चाहिँ एउटा फर्स्ट स्टेपलाई छाडेर सेकेन्ड स्टेपमा जान्छौँ, यति खुट्टा लागेर जान्छ, जाँदैन, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को चढ्दै जान्छ हो। अवश्य हामी चाहिँ टप लेभलमा पुग्छौँ, तर हामीले चाहिँ के गर्नुपर्छ त, सानो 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 स्टेप चाहिँ लिँदै जानुपर्छ, होइन? सो जुनै पनि कामहरू गर्दाखेरि चाहिँ productivity is must, time management is must, and we always have to work on our mindset है त, strong mindset and focus mindset. So यति भन्दै म आज चाहिँ को भिडियोबाट चाहिँ बिदा लिन्छु। म हजुरहरूलाई चाहिँ भोलि अर्को टपिक्समा चाहिँ कुरा गर्छु। सो त्यति बेलाको लागि चाहिँ हस्, बाई बाई, गुड नाइट।